नेपाली कांग्रेसको 13औं महाधिवेशनको उद्घाटन समारोहमा वर्तमान सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो, म सभापति भएँ भने पार्टीलाई विधानअनुसार चलाउँछु, सबैलाई मिलाएर लैजान्छु अनि आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछु। 2072 साल फागुन 20 गते त्यस्तो भाषण गर्नुभएका देउवा चैत नलाग्दै सभापति निर्वाचित हुनुभयो र चैत 4 गते नेपाली कांग्रेसको सभापति पदमा बहाली गर्नुभयो। देउवाले बोलेको कुरा लागू गर्ने हो भने नेपाली कांग्रेसको विधान कार्यान्वयन गर्नका लागि पद बहाली गरेको 2 महिना अर्थात् 2073 साल जेठ 4 गतेभित्र पार्टीका 42वटा विभाग गठन गरिसक्नु पर्थ्यो, 7वटा समिति बनाइसक्नु पर्थ्यो, 21 केन्द्रीय सदस्य नियुक्त गरिसक्नु पर्थ्यो अनि उपसभापति, महामन्त्री, सहमहामन्त्री र प्रवक्ता नियुक्त गरिसक्नु पर्थ्यो। बोल्ने अनि छोडिदिने नेपाली राजनीतिको संस्कार बचाउन उहाँले आफ्नो विधान कार्यान्वयन गर्नु भएन। विधानको कार्यान्वयनका लागि 21 मध्ये 7 जना केन्द्रीय सदस्य आफैसँग र अन्य पदमा हारेकाहरूलाई नियुक्त गर्नुभयो। तर त्यसपछि उहाँले पार्टीलाई विधानमा हिँडाउनुपर्छ भनेर आफैले भनेको कुरा बिर्सिए झैँ गर्नुभयो। उहाँले अहिले पार्टीको कार्यसम्पादन र संसदीय समिति त बनाउनु भएको छ, तर त्यही काम गर्दा समेत विधानको ठाडो उल्लङ्घन गर्नुभएको छ।
शेरबहादुर देउवाजी 13औं महाधिवेशनमा म यो पार्टीलाई विधिसम्मत तरिकाले चलाउँछु, यो भागभण्डाको राजनीतिलाई चाहिँ म समाप्त पार्छु, समष्टिगत रूपमा सम्पूर्ण कार्यकर्ताहरूको चाहिँ उचित मूल्याङ्कन गरेर म पार्टी सञ्चालन गर्छु भनेर उहाँलाई हामी जस्ताहरूले पनि सहयोग गरेर मतदान गरेर उहाँलाई सभापति बनायौँ। तर दुर्भाग्यवश चाहिँ अहिले केन्द्रीय कार्य सम्पादन समिति पनि त्यस्तै किसिमले बनेको छ। त्यसमाथि पनि सबभन्दा बढी त यो चाहिँ जुन पार्लियामेन्ट्री बोर्ड संसदीय समिति छ त्यो चाहिँ विधान विपरीत सङ्ख्या थपेर बनाइयो।
देउवाले यसबीचमा पटक पटक गरी 12 केन्द्रीय सदस्य नियुक्त गरिसक्नु भएको छ। 2 महिनामा गरिसक्नुपर्ने धेरै काम नगरे पनि 22 महिनामा प्रवक्ता नियुक्त गर्नुभएको छ। नवनियुक्त प्रवक्ता युवा नेता विश्वप्रकाश शर्मा कांग्रेसले आन्तरिक लोकतन्त्र सुदृढ नगरेको सजाय जनताबाट नै पाइसकेको भन्दै अबको 5 वर्ष कांग्रेसले संगठन सुदृढीकरणका लागि पाएको बताउनुहुन्छ।
त्यही कारण त हो नेपाली कांग्रेस पार्टी राष्ट्रव्यापी रूपमा चुनावलाई विजयमा परिणत गर्न नसकेको होइन। आफूभित्रको जीवनलाई व्यवस्थित हामीले गरेको भए अथवा चाहिँ बदलिएको राजनीतिक चुनावी चित्रलाई बदल्न सक्ने गरी आफू बदलिएको भए यो अवस्था आउने थिएन। गौरव गर्ने पाटो के छ भन्दाखेरि लामो सङ्क्रमणकाल नेपाली कङ्ग्रेसकै नेतृत्वमा टुङ्गिएको छ। जसरी शान्ति प्रक्रिया काङ्ग्रेसको नेतृत्वमा, संविधान निर्माण काङ्ग्रेसको नेतृत्वमा, मधेसलाई विश्वासमा लिने काङ्ग्रेसको नेतृत्वमा र सङ्क्रमणकाल टुङ्गियो काङ्ग्रेसको नेतृत्वमा। एउटा गौरव गर्ने पाटो त्यहाँ छ। अरू गम्भीर गर्ने पाटो के छ भने यो त सबै कर्म हामीले गऱ्यौँ, तर आफूलाई व्यवस्थित गर्न नसकेको परिणाममा हामीले के भोग्यौँ भन्दाखेरि भने हामीले राष्ट्रव्यापी रूपमा निर्वाचनको पराजय त्यस कारणले पनि भोग्यौँ।
कांग्रेस आफैले दावी गर्ने कुरा मान्ने हो भने उसले नेपालमा लोकतन्त्रको जग बसाएको छ अनि सबैलाई लोकतान्त्रिक मूलधारमा ल्याएको छ। तर उसमाथि प्रश्न उठ्छ, त्यसो भए आफै किन लोकतान्त्रिक भएको छैन, आन्तरिक लोकतन्त्रको अभ्यास किन गर्न सकेको छैन त?
भनिसकेपछि नेताले जे पायो त्यही गर्छु भन्न थालिसकेपछि यदि केन्द्रमा उहाँले त्यही गर्दा, केन्द्रीय सभापतिले गरिरहँदा जिल्ला सभापतिहरूले पनि यस्तै यस्तै गर्न थाले भनेदेखि अनि केन्द्रीय सभापतिले त्यसलाई स्वीकार गर्ने कि मान्ने कि नमान्ने होइन, यस्ता प्रश्नहरू पनि जटिल रूपमा उठ्छन्।
लोकतन्त्र भनेको विधान र दस्तावेजमा लेखिने आदर्श मात्र नभएर व्यवहार र चरित्रमा झल्कने अभ्यास पनि हो। कांग्रेसले विगतमा जस्तै त्यसलाई भाषण र आदर्शको विषय मात्र बनाउने हो भने त्यसले उसलाई नक्कली लोकतन्त्रवादीका रूपमा उभ्याउन सक्छ। ऊ त्यसमा कतिको सचेत छ, अबका दिनले उसलाई अग्नि परीक्षामा राख्नेछन्। रमेश वाग्ले, काठमाडौँ।